हर्क साम्पाङज्यूको अलिकति जिस्काइदिने बानी पनि छ क्या। एउटा स्ट्याटस लेखिदिने, त्यो मन परी बोल्दै अरू झगडा गर्दै गर्छन्, उहाँ आफ्नो काम मजाले गर्नुहुन्छ, यता झगडा चलिरहेको हुन्छ। आज हर्क साम्पाङले कसैलाई इङ्गित गरेर ठ्याक्क फेसबुकमा स्ट्याटस लेख्नु भएको छ र त्यो मान्छे रिस उठेर हर्क साम्पाङले हतियारले बजाइदिन्छु भनेर आयो र एकछिन हर्क साम्पाङसँग 2 मिनट मात्र गफ गर्न पायो भने नि त्यसले हतियार बोकेको आफ्नो हातलाई थुकेर जान्छ क्या। त्यति साह्रो मिलनसार व्यक्ति हुन् हर्क साम्पाङ, मैले चिनेको छु क्या।
फ्याँकिदिन्छ।
हर्क साम्पाङ जिस्काउनुहुन्छ, हर्क साम्पाङको नजरमा मान्छे पर्न अलिकति गाह्रो छ, किनकि उहाँले एउटा परीक्षणको समय पनि राख्नुभएको हुन्छ। यो मान्छेले के
भनेपछि हतियार बोकेर उहाँलाई आक्रमण गर्न आएको, प्रहार गर्न आएको मान्छेले फुल चढाएर जान्छ।
फुल चढाएर जान्छ।
2 मिनट मात्रै उहाँसँग होइन अन्त चाहिँ अब घुलमिल हुन पायो, कुरा सुन्न पायो, बोल्न पायो भने त्यस्तो है।
हट, मैले हर्क साम्पाङलाई किन पो त्यस्तो सोचेछु, किन पो हतियार बोकेर मार्न आएछु भनेर आफैले आफैलाई थुक्छ, पश्चाताप गर्छ क्या। फेसबुकमा लेखेर फेसबुकमा देखेर हुँदैन, हर्क साम्पाङलाई बुझ्नको निम्ति भेट्नुपर्छ। एकपटक भेटेर कहिलेकाहीँ नहुन पनि सक्छ, किनकि उहाँले नयाँ मान्छेलाई एउटा परीक्षणको समय पनि राख्नुहुन्छ। तपाईँलाई भेट्न आउने मान्छेलाई के गर्दो रहेछ भनेर एकछिन मोबाइल चलाएर अर्कोतिर भन्नु त के थियो अरे पनि भन्न सक्नुहुन्छ, तर तपाईँको मन मिलेपछि तपाईँको निम्ति ज्यान दिन तयार हुनुहुन्छ हर्क साम्पाङ।
व्यवस्था गरे जस्तो होइन,
गरे जस्तो के गर्दो रहेछ भनेर क्या।
के गर्दछ हो एकदमै हजुर।
एकछिन यहाँ जोड्नुपर्छ। अरूले के गर्छन् भने आउने बित्तिकै 10 वर्ष पहिलेदेखि नै मलाई माया गर्थ्यो, चिन्थ्यो जस्तो गरेर, ओहो तपाईँ यस्तो गजबको मान्छेसँग भेट्न पाइयो नि, फेरि तपाईँलाई चिन्नु नै एउटा मेरो चाहिँ क्वालिफिकेसन हो, तपाईँसँग भेट्न पायो भनेर मक्ख पार्छन्।
अहो भाग्य हो भन्छ
औ भाग्य, भोलिदेखि चाहिँ अर्कै हुन्छ उनीहरूको व्यवहार। तर हर्क साम्पाङको व्यवहार सुरुमा खस्रो होला, तर भोलिको दिनमा मिठो हुन्छ। नरिवल सुरुमा खस्रो हुन्छ, बाहिरबाट हेर्दा नराम्रो हुन्छ, अलि भित्र गयो झन् चट्टान टाइपको लाग्छ, अझ भित्र गएपछि एउटा एक किसिमको लेयर हुन्छ, त्यहाँभित्र गएपछि अमृत जस्तो पानी हुन्छ नि, ठ्याक्कै हर्क साम्पाङ मलाई चाहिँ नरिवल जस्तो लाग्छ।
है।
आज कङ्ग्रेसका कार्यकर्तालाई पनि मेरो नेता हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो भन्ने लागिरहन्छ, तर उनीहरू आफ्नो नेतालाई हर्क साम्पाङ जस्तै श्रम गर्न जाउँ न, श्रमले पो देश बन्ने रहेछ भनेर भन्न सक्दैनन्। चुनाव चिन्ह चाहिँ रुख राखेको छ, तर रुख काट्ने काम गर्छन्, रुख रोप्ने काम चाहिँ गर्दैनन्। आज एमालेका कार्यकर्तालाई पनि के लाग्छ भने मेरो नेता चाहिँ हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर उहाँका नेताहरू बिचरा आफै हिँड्न पनि अलिकति गाह्रो गाह्रो अवस्थामा हुनुहुन्छ। आज माओवादी त पार्टी नै रहेन बिचरा ती, तर माओवादीका ती आस्थावान कार्यकर्ताहरू जो देश विकास होस् भनेर युद्धमा समेत होमिएका थिए, उनीहरूलाई त आफ्नो पार्टीको नेताले धोका दिए, तर उनी त्यो भगौडा नेता पनि हर्क साम्पाङ जस्तै भइदिएको भए त हाम्रो लक्ष्य पहिला नै पुरा हुन्थ्यो होला, हामी त समाजवादमा पुग्थ्यौँ होला भन्ने लागेको छ। तर उहाँहरू भन्न सक्नुहुन्न, बाध्य हुनुहुन्छ। यता आउँ भनेदेखि 20औं वर्षदेखि काम गरेको चिनेका जानेका मानेका दौतरी साथीहरू तिनै छन्, नआउँ भन्दा फेरि उहाँहरूको मन यता छ। त्यही भएर म त के भन्छु भने ती साथीहरूलाई हेर्नुहोस्, आफ्नो पार्टीलाई सबक सिकाउनको लागि पनि यो पटक चाहिँ माटोमा झ्याप्पै भोट हाल्ने हो, यति आउने हो। आखिर तपाईँले ब्यालेट बक्समा हालेको त्यो मत कसैले पनि थाहा पाउँदैन, तपाईँका नेतासँग बाहिर गएर हात मिलाउने हो, तर मत चाहिँ माटोमै हाल्ने हो अनि उनीहरूलाई सिकाउने हो, हो काम त यसरी गर्नुपर्दो रहेछ भनेर। जहाँसम्म तपाईँको प्रश्न छ, कसैले विरोध गर्नै नमिल्ने माटो यो चुनाव चिन्ह पो राखेको छ भन्नुभएको छ नि तपाईँले। हर्क साम्पाङलाई मान्छेले बाहिरबाट हेर्दा उहाँले भन्नुहुन्छ नि मलाई कुल्ली भने, मिस्त्री भने, के के भने भन्नुहुन्छ नि। हर्क साम्पाङ तर पोलिटिकल साइन्समा मास्टर्स गरेका मान्छे हुन्, मलाई जहाँसम्म लाग्छ अङ्ग्रेजीका एउटा मास्टर हुन्, दुनियाँलाई पढाएका थिए उनले अङ्ग्रेजी, कम्प्युटर पनि उनी राम्रोसँग जान्दछन् भन्दा उनी प्रविधिलाई पनि राम्रोसँग जान्दछन्, अन्तर्राष्ट्रिय भाषालाई पनि जान्दछन्, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि उनीहरूले जानेका छन्। तर विदेशी साम्राज्यवादी, अतिक्रमणवादी, विस्तारवादी, तपाईँको चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद, विश्व ध्रुवीकरण भन्ने जस्ता शब्दहरू त हाम्रा बेल्चा चलाउने जनताले त जान्दैनन् नि त। भन्दा ती वादहरूलाई चाहिँ उहाँले खड्याङ खड्याङ भनेर बुझाउनुहुन्छ। यो भाषण सुनेर ती शासकहरूलाई चाहिँ कर्कश लाग्छ, के भनेको होला नि, लौ न नेता बन्ने अरे यस्तो भन्छन्, तर बेल्चा बोक्ने जनतालाई चाहिँ त्यो खड्याङ खड्याङ भनेको के हो भनेर बुझेका छन्। भन्दा माटो चुनाव चिन्ह राख्नु उहाँको एकदम डिप्लोमेटिक हो। अन्तिम सत्य पनि त यही हो नि त। सूर्य त हामी हेर्दा आनन्द लाग्छ, सूर्यले पनि चार्ज गर्ने त के त भन्दा माटोलाई नै हो, माटोलाई नै उर्वर बनाउने हो नि त। यसर्थ यसपटक एमालेका कार्यकर्ताहरू पनि महाधिवेशनमै गए पनि जता गए पनि यसपटक सूर्यले चाहिँ माटोलाई चलायमान बनाउनुपर्छ, उर्वर बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। हेर्नुहोस् न उहाँले त्यो चुनाव हाल्ने दिन यसो सम्झिनुहुन्छ क्या उहाँले, म बादलमाथि पो उभिएको छु कि भन्नुहुन्छ, अगाडि ब्यालेट बक्स हेर्नुहुन्छ, होइन म त माटोमा टेकिरहेको छु, यो सूर्यले पनि माटैतिर फर्केर उर्वरा बनाइरहेको छ, चार्ज दिइरहेको छ भनेर सम्झेर उहाँले झ्याप्प हाल्नुहुन्छ। कङ्ग्रेसका कार्यकर्ताहरूले पनि भोट हाल्ने बेलामा सम्झनुहुन्छ ब्यालेट बक्स चाहिँ कुनै रुखको हाँगामा पो झुन्डाएको छ कि भनेर यसो हेर्नुहुन्छ, होइन म त रुखमाथि छैन माटोमा उभिएको छु भनेर सम्झेर उहाँले पनि रुख रोप्ने मान्छे त यही हो भनेर रुख पनि माटोमै फल्छ भनेर झ्याप्प माटोमा भोट हाल्नुहुन्छ। ती तारा भन्ने साथीहरू हिजो हँसिया हतौडा भन्नुहुन्थ्यो नि, हिजो हँसिया हतौडाले तपाईँको जमिनमा काम गरेका दिनहरू सम्झेर कचियाले तपाईँको चाहिँ झार काटेको सम्झेर, घाँस काटेको सम्झेर, त्यो श्रमदान गरेको सम्झेर, धान काटेको सम्झेर उहाँले यो पटक माटोमा झ्याप्प भोट हाल्नुहुन्छ। हाम्रो बहुमत निश्चित छ। जनताको पहिलो पटक जनवर्गीय सरकार बन्नेछ। मधेसका समाधान हुनेछ समस्याहरू, कर्णालीका समस्याहरू समाधान हुनेछ, हिमालले मुक्ति पाउनेछ, हाम्रो किराँत भूमिले पनि मुक्ति पाउनेछ। सिङ्गो मिलेको जात कस्तो हुँदो रहेछ भनेर नारामा होइन, राष्ट्रिय गीतमा होइन, व्यवहारमा देखिनेछ। ढुक्क रहनुहोस्, हर्क साम्पाङ भनेको कुनै ब्यानरको होइन, व्यवहारिक कम्युनिस्ट हुन्।
वास्तवमा हाम्रो जीवनजीले जति नजिकबाट चिन्नु भएको छ, सम्भवतः हामीले उहाँलाई हर्क साम्पाङसँग त्यति नजिकबाट घुलमिल गरेको छैनौँ। टाढैबाट हामीले उहाँको कार्यक्रमहरू हामीले कभर गरिरहेका छौँ। हर्क साम्पाङ जुन अहिले जुन धरातलमा हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ, उहाँको सङ्घर्षको कुराहरू सबैले यहाँले देखिसक्नु भएको छ। जीवनजीले त खुलेरै उहाँको तारिफ गर्नुभएको छ। श्रम संस्कृति पार्टी एउटा कुरा जीवनजी, अन्य ठुल्ठुला दलहरू, पुराना दलहरू जो सत्तासीन सत्ता भोग गरेका पार्टीहरूलाई पनि अचम्म लागेको छ र धेरै हामी पत्रकारहरूलाई पनि अचम्म लागेको छ क्या।
भन्नुहोस् न।
हर्क साम्पाङले पार्टीको नाम क्या श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो चिन्ह राख्नुभयो, जुन कुरा विपक्षले पनि विरोध गर्नै नमिल्ने गरी कस्तो खालको सिर्जना हो यो? यो अलिकति भनिदिनुहोस् न, यो सिर्जना कसरी फुर्यो होला हर्क साम्पाङ, जसले माटोको विरोधै गर्न मिल्दैन, श्रम र संस्कृति पार्टीको विरोधै गर्न नमिल्ने खालको शब्द कसरी सिर्जना भयो होला?
आज कङ्ग्रेसका कार्यकर्तालाई पनि मेरो नेता हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो भन्ने लागिरहन्छ, तर उनीहरू आफ्नो नेतालाई हर्क साम्पाङ जस्तै श्रम गर्न जाउँ न, श्रमले पो देश बन्ने रहेछ भनेर भन्न सक्दैनन्। चुनाव चिन्ह चाहिँ रुख राखेको छ, तर रुख काट्ने काम गर्छन्, रुख रोप्ने काम चाहिँ गर्दैनन्। आज एमालेका कार्यकर्ताहरूलाई पनि के लाग्छ भने मेरो नेता चाहिँ हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर उहाँका नेताहरू बिचरा आफै हिँड्न पनि अलिकति गाह्रो गाह्रो अवस्थामा हुनुहुन्छ। आज माओवादीका माओवादी त पार्टी नै रहेन बिचरा ती, तर माओवादीका ती आस्थावान कार्यकर्ताहरू जो देश विकास होस् भनेर युद्धमा समेत होमिएका थिए, उनीहरूलाई त आफ्नो पार्टीको नेताले धोका दिए, तर उनी त्यो भगौडा नेता पनि हर्क साम्पाङ जस्तै भइदिएको भए त हाम्रो लक्ष्य पहिला नै पुरा हुन्थ्यो होला, हामी त समाजवादमा पुग्थ्यौँ होला भन्ने लागेको छ। तर उहाँहरू भन्न सक्नुहुन्न, बाध्य हुनुहुन्छ। यता आउँ भनेदेखि 20औं वर्षदेखि काम गरेको चिनेका जानेका मानेका दौतरी साथीहरू तिनै छन्। नआउँ भन्दा फेरि उहाँहरूको मन यता छ। त्यो म त के भन्छु भने ती साथीहरूलाई हेर्नुहोस्, आफ्नो पार्टीलाई सबक सिकाउनको लागि पनि यो पटक चाहिँ माटोमा झ्याप्पै भोट हाल्ने हो, यति आउने हो। आखिर तपाईँले ब्यालेट बक्समा हालेको त्यो मत कसैले पनि थाहा पाउँदैन, तपाईँका नेतासँग बाहिर गएर हात मिलाउने हो, तर मत चाहिँ माटोमै हाल्ने हो अनि उनीहरूलाई सिकाउने हो, काम त यसरी गर्नुपर्दो रहेछ भनेर। जहाँसम्म तपाईँको प्रश्न छ, कसैले विरोध गर्नै नमिल्ने माटो यो चुनाव चिन्ह पो राखेको छ भन्नुभएको छ नि तपाईँले। हर्क साम्पाङलाई मान्छेले बाहिरबाट हेर्दा उहाँले भन्नुहुन्छ नि मलाई कुल्ली भने, मिस्त्री भने, के के भने भन्नुहुन्छ नि। हर्क साम्पाङ तर पोलिटिकल साइन्समा मास्टर्स गरेका मान्छे हुन्, मलाई जहाँसम्म लाग्छ। अङ्ग्रेजीका एउटा मास्टर हुन्, दुनियाँलाई पढाएका थिए उनले अङ्ग्रेजी, कम्प्युटर पनि उनी राम्रोसँग जान्दछन् भन्दा उनी प्रविधिलाई पनि राम्रोसँग जान्दछन्, अन्तर्राष्ट्रिय भाषालाई पनि जान्दछन्, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि उनीहरूले जानेका छन्। तर विदेशी साम्राज्यवादी, अतिक्रमणवादी, विस्तारवादी, तपाईँको चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद, विश्व ध्रुवीकरण भन्ने जस्ता शब्दहरू त हाम्रा बेल्चा चलाउने जनताले त जान्दैनन् नि त। भन्दा ती वादहरूलाई चाहिँ उहाँले खड्याङ खड्याङ भनेर बुझाउनुहुन्छ। यो भाषण सुनेर ती शासकहरूलाई चाहिँ कर्कश लाग्छ, के भनेको होला नि, लौ न नेता बन्ने अरे यस्तो भन्छन्, तर बेल्चा बोक्ने जनतालाई चाहिँ त्यो खड्याङ खड्याङ भनेको के हो भनेर बुझेका छन्। भन्दा माटो चुनाव चिन्ह राख्नु उहाँको एकदम डिप्लोमेटिक हो। अन्तिम सत्य पनि त यही हो नि त। सूर्य त हामी हेर्दा आनन्द लाग्छ, सूर्यले पनि चार्ज गर्ने त के त भन्दा माटोलाई नै हो, माटोलाई नै उर्वर बनाउने हो नि त। यसर्थ यसपटक एमालेका कार्यकर्ताहरू पनि महाधिवेशनमै गए पनि जता गए पनि यसपटक सूर्यले चाहिँ माटोलाई चलायमान बनाउनुपर्छ, उर्वर बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। हेर्नुहोस् न, उहाँले त्यो चुनाव हाल्ने दिन यसो सम्झिनुहुन्छ क्या उहाँले, म बादलमाथि पो उभिएको छु कि भन्नुहुन्छ, अगाडि ब्यालेट बक्स हेर्नुहुन्छ, होइन म त माटोमा टेकिरहेको छु, यो सूर्यले पनि माटैतिर फर्केर उर्वरा बनाइरहेको छ, चार्ज दिइरहेको छ भनेर सम्झेर उहाँले झ्याप्प हाल्नुहुन्छ। कङ्ग्रेसका कार्यकर्ताहरूले पनि भोट हाल्ने बेलामा सम्झनुहुन्छ, ब्यालेट बक्स चाहिँ कुनै रुखको हाँगामा पो झुन्डाएको छ कि भनेर यसो हेर्नुहुन्छ, होइन म त रुखमाथि छैन माटोमा उभिएको छु भनेर सम्झेर उहाँले पनि रुख रोप्ने मान्छे त यही हो भनेर रुख पनि माटोमै फल्छ भनेर झ्याप्प माटोमा भोट हाल्नुहुन्छ। ती तारा भन्ने साथीहरू हिजो हँसिया हतौडा भन्नुहुन्थ्यो नि, हिजो हँसिया हतौडाले तपाईँको जमिनमा काम गरेका दिनहरू सम्झेर, कचियाले तपाईँको चाहिँ झार काटेको सम्झेर, घाँस काटेको सम्झेर, त्यो श्रमदान गरेको सम्झेर, धान काटेको सम्झेर उहाँले यो पटक माटोमा झ्याप्प भोट हाल्नुहुन्छ। हाम्रो बहुमत निश्चित छ। जनताको पहिलो पटक जनवर्गीय सरकार बन्नेछ, मधेसका समाधान हुनेछ समस्याहरू, कर्णालीका समस्याहरू समाधान हुनेछ, हिमालले मुक्ति पाउनेछ, हाम्रो किराँत भूमिले पनि मुक्ति पाउनेछ। सिङ्गो मिलेको जात कस्तो हुँदो रहेछ भनेर नारामा होइन, राष्ट्रगीतमा होइन, व्यवहारमा देखिनेछ। ढुक्क रहनुहोस्, हर्क साम्पाङ भनेको कुनै ब्यानरको होइन, व्यवहारिक कम्युनिस्ट हुन्।
ओके जीवनजी, जस्तो अहिले अब यो श्रम संस्कृति पार्टी जन्मिनु बित्तिकै यस्तो दग्रियो कि कमसेकम एउटा बच्चा जन्मिसकेपछि ताते बामे सर्नलाई 1 वर्ष लाग्छ, 12 महिना लाग्छ। तर यो पार्टी जन्मिनु बित्तिकैदेखि दग्रुन थाल्यो क्या। यहाँनिर समस्या अन्य पार्टीहरूको त अब वर्षौँ पचासौँ वर्षको इतिहास छ। त यो दगुरिरहेको हेर्दाखेरि र जनताहरूको आकर्षण उपस्थिति देख्दाखेरि, स्वतःस्फूर्त रूपमा आइरहेको देख्दाखेरि यो साँच्चै यो पार्टीले केही गर्छ भन्ने अपेक्षा छ। तर तपाईँहरू जो अहिले श्रम संस्कृति पार्टीको आधिकारिक वैधानिक सदस्य लिइसक्नु भएको छ, तपाईँहरूको अड्कल के छ? यो जति पनि ठुल्ठुला दलहरू, जति पनि पार्टी छ, 100 भन्दा बढी पार्टीमध्ये तपाईँहरू कुन नम्बरमा आउने आकलन छ, आउनुहुन्छ?
हेर्नुहोस् न, समावेशी भनिएका पार्टीले सुहाङ नेम्बाङ त व्यक्तिगत रूपमा कुरा गर्ने भने त ऊर्जाशील युवा हुन् नि त, उनको पार्टी पो त्यो किसिमको भइदियो त। हेर्नुहोस् त, त्यस्तो युवालाई आज समेट्न सकिरहेको छैन। बिचरा कुनै पनि खेमामा नपरेर एक्लै लड्नु परेको छ। मलाई त साह्रै माया लाग्छ हाम्रो सुहाङ नेम्बाङको। म त उहाँलाई यो माटोमा स्वागत गर्न हतारिएको छु, आउनुपर्छ तपाईँ भन्न चाहन्छु। म त रमेश प्रसाईजी मेरो मित्र, जो 17 वर्ष यहाँको धरानको चाहिँ माटोको पानी खानुभएको छ उहाँले, यदि उहाँले ताप्लेजुङको पानी खाएको कुरा सत्य हो, धरानमा पढेको कुरा सत्य हो भने दायाँ बायाँ जानु हुँदैन। तपाईँ श्रम संस्कृतिमा आउनुहोस्। विदेशी रेड कार्पेट बिछाएर त तपाईँलाई हामी स्वागत गर्न सक्दैनौँ, तर नेपालको धुपी र सल्लाहका अर्ग्यानिक सेउला ओछ्याएर त्यही कार्पेट बनाएर हामी स्वागत गर्न हतारिएका छौँ। भन्दा के हुन्छ भने गर्भ अवस्थामा एकदमै सुख शैल विलासी जीवनशैलीमा बाँचेका मान्छेहरूबाट जन्मेका बच्चाहरू रोगी हुन्छन्, उनीहरू स्वस्थ स्फूर्त हुँदैनन्। तर हेर्नुहोस् त, जङ्गलमै चाहिँ हुर्केको मृग, जङ्गलमै चाहिँ कुदेको मृगको चाहिँ बाछो त जन्मिने बित्तिकै कुद्छ नि त। भन्दा यो पार्टीका सदस्यहरू किन चाहिँ यति धेरै अगाडि बढिरहेका छन्, यो पार्टीले किन द्रुत गतिमा चाहिँ आफ्नो गति बढाइरहेको छ भन्दा यो त जङ्गलबाट, वनस्पतिबाट, प्रकृति, संस्कृति र प्रविधिबाट हुर्केको पार्टी हो नि त। त्यही भएर यो एकैपटक जहाँ जहाँसम्म माटो छ त्यहाँसम्म अवश्य पनि पुग्छ। उहाँहरूको त माटो छैन नि त, यहाँ त घन्टी मात्रै छैन नि त, यहाँ त डम्फु बजाउनेहरू पनि छन्, यहाँ त तपाईँको चाहिँ धिमे बाजा बजाउनेहरू पनि छन्, यहाँ त पञ्चे बाजा बजाउनेहरू पनि छन्। अनि घन्टी मात्रै भन्यो त घन्टी घन्टी भएको ठाउँमा मन्दिरको वरिपरि मात्रै फैलिने होला, यहाँ त गुम्बाको वरिपरि पनि घुम्ने पार्टी छ हाम्रो त। हाम्रो त तपाईँको नेवारका ती धुमे बाजा भएको ठाउँहरूमा हिटीहरूमा पनि पुग्ने पार्टी हो, हाम्रो त त्यति देउडाहरूमा पनि पुग्ने पार्टी हो, कर्णालीमा पनि त्यहाँका मानिसहरू रुख रोप्छन् भन्दा रुख रोप्ने मान्छेहरूसम्म पनि पुग्ने पार्टी हो। त्यही भएर यो द्रुत गतिमा फैलिएको छ, यसको आयतन ठुलो छ क्या।
के छ तपाईँहरूको अड्कल? अब तपाईँहरूको प्रयास त सबैले नम्बर 1 बन्छु नै भन्ने हो। के छ यी देशका ठुल्ठुला पार्टीहरूभन्दा तपाईँहरू एक स्टेप माथि चढेर नम्बर 1 हुन सक्ने तपाईँको के छ आत्मविश्वास, तपाईँहरूको के छ अथवा तपाईँहरूलाई के लाग्छ?
म सुन्छु हाम्रो पार्टीको कार्यकर्ता 6 लाख छ भन्छन्, कसैले 5 लाख छ भन्छन्, कार्यकर्ताको टाउको गनेर बस्छन्, तर उहाँहरूको चाहिँ त्यो कागजमा हो, हाम्रो चाहिँ व्यवहारमा जोडिसकेका छन्। किनभने कर्णालीमा बिहानदेखि बेलुकैसम्म घाँस काटेर जीवनयापन गर्ने मान्छे पनि माटोमै घाँस काटिरहेको छ, माटोमै माया गरिरहेको छ। बिहान उठेर उसले तपाईँको चाहिँ वनस्पतिलाई माया गर्छ, रुख रोप्छ भनेदेखि ऊ त अस्ति नै हाम्रो पार्टीमा जोडिसक्यो नि, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले। होला कागजमा पो हाम्रो कार्यालय कहाँ छ भनेर सोच्दै गरेको होला त, कागजमा पो जोडिन नसकेको होला त। यसर्थ ती कृषक वर्गहरू जसले उत्पादन गरेर तपाईँको घुम्ने कुर्सीमा बसेका मान्छेहरूलाई पालिरहेका छन्, अनि घुम्ने कुर्सीमा बसेका मान्छेहरू जो किनेर खान्छ त्यो चाहिँ शासक बन्नुपर्ने, त्यो चाहिँ बलियो हुनुपर्ने, उसको पेसा चाहिँ ठुलो हुनुपर्ने, जसले बचाएको छ, जसले त्यहाँसम्म तपाईँको खाद्यान्न पुऱ्याएको छ त्यो चाहिँ सदैव दमित हुनुपर्ने, अपहेलित हुनुपर्ने। अब ती अपहेलित हुनुपर्नेहरूले पनि छाती फुलाएर हिँड्नुपर्ने दिन आउनेछ, आउँदैछ। यसर्थ हाम्रो पार्टी त्यहाँ पनि जोडिएको छ। कृषकसँग जोडिएको पार्टी, मजदुरसँग जोडिएको पार्टी, ती कर्णालीका मान्छेहरूसँग जोडिएको पार्टी, पुजारीसँग जोडिएको पार्टी, हुने खाने वर्गसँग पनि जोडिएको पार्टी जोसँग चेतना छ भन्दा कसैले कसैलाई पनि अपहेलना नगर्ने पार्टी हाम्रो बृहत भइसकेको छ। हामी कागजी रूपमा छैनौँ होला, तर सङ्गठनिक हिसाबले हामी एकै ठाउँमा छौँ। आज हामी ठ्याक्कै नतिजामा अङ्कमा जोडिन सकेका छैनौँ होला, तर फागुन 21 मा अवश्य पनि जोडिनेछौँ। यसर्थ हाम्रो प्रचण्ड बहुमत आउनेछ, यो कुरामा ढुक्क रहनुहोस्।
अब एकदमै दर्शकवृन्द, हामी अहिले एकदमै हाम्रो जुझारु युवा अहिले अब श्रम संस्कृतिको एक चाहिँ नि केन्द्रीय सदस्यमा उहाँ मनोनित भइसक्नु भएको छ। सो एकदमै उहाँको कुरा एकदम घतलाग्दो छ र प्रष्ट छ, एकदम उहाँले एकदम सबैले बुझ्ने भाषामा भनिसक्नु भएको छ। यो श्रम संस्कृति पार्टी कुनै जातीय नभएको र यो राष्ट्रिय पार्टी हो। सबै धर्म, सबै जाति, सबै वर्ग, सबै क्षेत्र तह तब्काका लागि यो पार्टी खोलिएको हो भन्ने कुरा उहाँले स्पष्ट गराइसक्नु भएको छ। एउटा कुरा भनिदिनुहोस्, तपाईँ आज खस आर्य समुदायबाट एउटा रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गरिरहनु भएको छ। तपाईँको समुदायलाई तपाईँले भन्नुपर्दा उहाँलाई अलिकति, अब तपाईँ नेता, अब तपाईँ त लिडर भइसक्नुभयो, तपाईँले अलिकति उहाँहरूलाई कन्भिन्स गर्नुपर्दा अथवा आह्वान गर्नुपर्दा के भन्नुहुन्छ?
म लिडर होइन, एउटा श्रमदाता हो। म विचारले आफ्नो श्रमदान गरिरहेको छु।
यस यस,
शारीरिक हिसाबले 9 केजीभन्दा माथि नबोक्नुहोस् है भनेर मेरो रेटिना रोग विशेषज्ञ डाक्टर रवा थापाज्यूले भन्नुभएको छ, जो तिलगङ्गा आँखा अस्पतालमा काम गर्नुहुन्छ। मलाई पनि त्यो 90 केजीको भारी एकैपल्ट उठाउँ उठाउँ लाग्छ हाम्रो साथीहरूको जोस जाँगर देख्दाखेरि। र आर्य समुदाय, मङ्गोल समुदाय भन्ने नै छैनौँ हामी, किनभने हर्क साम्पाङले रोपेका ती बिरुवाहरू कुनै तपाईँको चुच्चो नाकधारी भएका बिरुवाहरू छैनन्। यसो हेर्नुहोस्, हाँगालाई सम्झनुहोस्, चुच्चो नाक भएको सम्झ्यो भने चुच्चो नाक भएकै सम्झन्छ। त्यहाँको फुल हेरेर होइन, बुच्चो नाक भएको सम्झ्यो भने बुच्चो नाकै हुन्छ। पानीले कुनै जाति भन्दैन, वृक्षले कुनै जाति भन्दैन, श्रमदान र पसिनाले कुनै जाति भन्दैन क्या। यसर्थ मैले अघि नै भने, चन्दन आफ्नै देशमा फलाउनु छ, आफ्नो देउडालाई माया गर्नु छ, आफ्नो सनातन संस्कृतिलाई बचाउनु छ भनेदेखि यिनै आउनुपर्छ। किनभने हामीले हनुमान मानेका बाँदरहरूलाई बचाउन खोज्नुहुन्छ हर्क साम्पाङ। जिन्दगीभर दुध खाने अनि बुढी भएपछि सडकमा फालिदिने कि त सडकमा रहेका गाईहरूलाई चाहिँ तपाईँको बेच्ने, त्यो प्रथाको अन्त्य गर्नुपर्छ। बुढाबुढी गाई चाहिँ गोरुहरूलाई देख्दा पनि मलाई त माया लाग्छ भन्ने हर्क साम्पाङ, सडकमा छोडिएका ती कुकुरहरूलाई हेर्दा माया लाग्छ भन्ने हर्क साम्पाङ, सडकका ती बाँदरहरूलाई देख्दा माया लाग्छ भन्ने हर्क साम्पाङ, सडकमा देखेका बुढाबुढीहरूलाई नाकै नहेरिकन पछाडिबाटै आमा भनेर नमस्कार गर्ने हर्क साम्पाङ कसरी जातिवादी हुन सक्छ? बरु म सर्वजातिवादी हुँ, सबैलाई माया गर्छु भनेर मिठो बोल्नेहरू दिउँसो चाहिँ आमा भनेर अँगालो मार्छन्, फुलमाला लगाइदिन्छन्, बेलुका भएपछि कुन साबुनले नुहाउँछन् भन्ने कुरा हामीलाई थाहा छ। धरानमा उहाँले अपाङ्ग पुनर्स्थापना गृह बनाउनु भएको रहेछ हर्क साम्पाङले, सायद तपाईँलाई पनि थाहा थिएन होला, उहाँले कुनै प्रचारै नगरिकन बनाउनु भयो। त्यहाँनिर बुढाबुढी भएका मान्छेहरू पनि आउनुहुन्छ, बस्नुहुन्छ, त्यहाँ कुनै जातिका मान्छेहरू हुँदैनन्, सम्पूर्ण जात जातिका मानिसहरू हुन्छन्। हाम्रो आजसम्मको वादले के सिकायो, हाम्रो मार्क्सवादले के सिकायो, माओवादले के सिकायो भने बुढाबुढीहरूलाई खाना दिनुपर्छ। बुढाबुढीहरूको चाहिँ अधिकार भनेको खाना पाउनु, लाउन पाउनु मात्रै भनौँ। खाना र लाउन त खोरमा थुनेको कुखुराले पनि पाउँछ दाना पानी त, तर होइन, हर्कवादले चाहिँ के भन्यो त भन्दा आफ्ना बुढाबुढी आमासँग चाहिँ मोबाइलमा समय बिताउने नै कुरा पनि गर्नुपर्छ। बुढाबुढीहरूलाई एकै ठाउँमा भेला पारेर सुनिदिने वातावरण चाहिँ बनाउनुपर्छ, प्रेम पनि गर्नुपर्छ भनेर आज हेर्नुहोस् त उहाँले बुढाबुढीको लागि एउटा पार्क पनि बनाउँदै हुनुहुन्छ।
प्रेम पनि गर्नुपर्छ।